नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं मुख्य समाचारबाट। राष्ट्रियसभाको उपाध्यक्ष अर्को दललाई दिने सत्ता गठबन्धनको सहमति अनुसार उर्मिला अर्यालले दिइन् पदबाट राजीनामा। अध्यक्ष नारायण दाहाल समक्ष राजीनामा पेश। बजेट मागिरहने तर खर्च नगर्ने परम्पराको अन्त्य हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। पुँजीगत खर्च बढाउन मन्त्री तथा मुख्यमन्त्रीहरूलाई निर्देशन। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई पदमुक्त गर्नुपर्ने माग गर्दै दायर गरिएको याचिका उच्च अदालतद्वारा खारेज। चुनावको मुखैमा कंग्रेसको बैंक खाता रोक्का गरिएको प्रति अमेरिकी चासो। र सरकारले पुरस्कार रकम पूर्ण रूपमा भुक्तानी नगरेको राष्ट्रिय क्रिकेट टिमका कप्तान पौडेलको गुनासो। कानुनी र नीतिगत अस्पष्टता बाधक भएको खेलकुद मन्त्रीको जवाफ। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएकी छन्। माओवादी केन्द्रबाट उपाध्यक्ष बनेकी अर्यालले आज अध्यक्ष नारायण दाहाललाई भेटेर राजीनामा बुझाएकी हुन्। उनी गत वर्षको माघमा निर्विरोध उपाध्यक्ष भएकी थिइन्। राष्ट्रिय सभामा अध्यक्षकी आकांक्षी भए पनि सत्ता समीकरण बदलिएपछि माओवादी केन्द्रले दाहाललाई अध्यक्ष बनाएको थियो। उपाध्यक्ष अर्को दललाई दिने सत्ता गठबन्धनको सहमति अनुसार अर्यालले राजीनामा दिनुपर्ने अवस्था आएको थियो। उपाध्यक्ष पहिला एमालेलाई दिने सहमति भए पनि दोस्रो सहमति गर्दा त्यो बुँदा हटाइएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले हरेक आर्थिक वर्षमा बजेट मागिरहने तर पुँजीगत बजेट खर्च नहुने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। सिंहदरबारमा आज आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले 6 महिनामा सरकारको पुँजीगत खर्च कम रहनु चिन्ताको विषय भएको बताए। बजेट पूर्ण रूपमा खर्च हुने गरी विकास निर्माणका कामको नेतृत्व गर्न पनि प्रधानमन्त्रीले सबै मन्त्री तथा मुख्यमन्त्रीलाई निर्देशन दिएका छन्। 16औं योजनालाई कार्यान्वयन योग्य बनाउन पनि प्रधानमन्त्रीले निर्देशन दिएका छन्। विकास आयोजनामा राम्रो गर्नेलाई पुरस्कृत र ढिला गर्नेलाई दण्ड दिने गरी नीति बनाउनु पर्ने प्रधानमन्त्रीको भनाइ छ। सत्ता गठबन्धन फेरबदलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच आज पहिलो पटक भेटवार्ता भएको छ। गठबन्धन फेरिएपछि असन्तुष्ट बनेका सभापति देउवालाई फकाउन प्रधानमन्त्रीले आज बालुवाटारमै बोलाएर छलफल गरेका हुन्। सत्ता गठबन्धनमा प्रदेशको नेतृत्व भागबण्डा नमिलिरहेको र विपक्षी कांग्रेसले प्रतिनिधि सभा समेत अवरुद्ध गरिरहेको अवस्थामा दुई नेताबीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति देउवाबीचको भेटमा संसद सञ्चालन र संक्रमणकालीन न्याय लगायतका महत्वपूर्ण विधेयक अघि बढाउने विषयमा छलफल भएको प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। भेटमा सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने कांग्रेसको मागका विषयमा पनि कुराकानी भएको आचार्यले बताए। यसैगरी आइतबारका लागि बोलाइएको संवैधानिक परिषदको बैठक र त्यसका एजेन्डाका बारेमा पनि दुई नेताबीच कुरा भएको छ। यता प्रदेश सरकारको नेतृत्वका विषयमा सत्ता गठबन्धनभित्र सहमति जुट्न नसकेका बेला प्रधानमन्त्री दाहालले विपक्षी दलका नेता र कांग्रेसका सभापति देउवासँग छलफल गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कांग्रेसका नेताहरूले अहिलेको गठबन्धन धेरै समय नटिक्ने दावी गर्दै आएका छन्। त्यसले पनि यो भेटघाटमा राजनैतिक विषयमा समेत कुरा भएको हुन सक्ने बुझाइ नेताहरूको छ। तर यसबारे न प्रधानमन्त्री बोलेका छन् न त देउवाले नै सार्वजनिक गरेका छन्। त्यसो त नेपाली कांग्रेस र एमालेका नेताहरूबीच समेत भेटघाट र छलफल बाक्लिएको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला लगायतले नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओलीकै निवास बालकोट पुगेर छलफल गरेका थिए। यता कांग्रेस महामन्त्री गगन थापा लगायतका नेताहरूले पनि केही दिनअघि प्रधानमन्त्री दाहालसँग बालुवाटारमै पुगेर भेटघाट गरेका थिए। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आज सुरु भएको छ। पहिलो दिन आज विद्यार्थीले अनिवार्य अंग्रेजी विषयको परीक्षा दिएका छन्। परीक्षामा देशभरबाट 10,806 विद्यालयबाट 5,04,414 परीक्षार्थी सहभागी छन्। यसपालि जापानमा गैरआवासीय नेपालीहरूले सञ्चालन गरेको एउटा विद्यालयबाट 23 जना नेपाली विद्यार्थी पनि परीक्षामा सहभागी छन्। परीक्षाका लागि देशभर 10,064 परीक्षा केन्द्र तय गरिएको छ भने केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी गरी 77,000 जनशक्ति परिचालन गरिएको छ। 20वटा विषयमा परीक्षा सञ्चालन हुनेछ। विद्यार्थीले मर्यादित र सहज रूपमा परीक्षा दिएको भक्तपुरको सानोठिमी स्थित एसओएस केन्द्रकी केन्द्राध्यक्ष रञ्जना बजगाईले बताइन्।
अब विद्यालयमा आजको यो परीक्षा चाहिँ अत्यन्त शान्तपूर्ण वातावरणमा सम्पन्न भएको छ। समयमा नै परीक्षा सुरु भएको छ। यद्यपि पहिलो दिन बालबालिकाहरूलाई आफ्नो स्थान प्राप्त गर्न अलि नर्भस जस्तो नै हुन्छ सुरुमा, तैपनि टाइममा नै सुरु भयो र यो सबै कुरा ठिकसँग सेटल भयो।
परीक्षा बोर्डले यसपालि नयाँ पाठ्यक्रम अनुसार परीक्षा लिएको हो। यसअनुसार उत्तीर्ण हुन न्यूनतम अङ्क ल्याउनु पर्नेछ। 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षामा कम्तीमा 35% अर्थात् 27 अङ्क ल्याउनु पर्ने प्रावधान राखिएको परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बताए।
वर्ष अगाडि यो नयाँ लेटर ग्रेडिङ निर्देशिका ल्याइयो र त्यसअनुसार यो वर्ष चाहिँ परीक्षा सञ्चालन हुन्छ। र यसबाट चाहिँ के अपेक्षा गरिरहेको छ भने सबै विद्यार्थीहरूले विशेष गरी हामीले जुन किसिमको स्तर छ विद्यालय तहको त्यसलाई मेन्टेन गर्नको लागि विद्यार्थीहरूले एउटा न्यूनतम अङ्क ग्रेडिङ न्यूनतम ग्रेड ल्याउनुपर्छ भन्ने मान्यता अनुसार यो भएको हो।
परीक्षा बोर्डले परीक्षालाई स्वच्छ, व्यवस्थित र भयरहित वातावरणमा सञ्चालन गर्न र निर्धक्क रूपमा परीक्षा दिन आग्रह गरेको छ। शैक्षिक सत्र सुरु भएको 1.5 महिना भइसक्दा पनि हुम्लामा पूर्ण रूपमा पाठ्यपुस्तक पुग्न सकेको छैन। हिमाली जिल्लामा फागुन 2 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि हुम्लाका 7वटै स्थानीय तहमा अझै सबै पाठ्यपुस्तक पुगेको छैन। आवश्यक पाठ्यपुस्तक नपुग्दा विद्यार्थीको पढाइ प्रभावित भएको छ। पाठ्यपुस्तक नपाउँदा पठन पाठनमै समस्या भएको शिक्षक तथा विद्यार्थीको गुनासो छ।
एकछिन एकछिन, यो ब्याकग्राउन्ड खिच्छु एकछिन।
कक्षा 1, 2 र 5 को किताब जनक शिक्षा सामग्री केन्द्र भन्दा अन्य अर्को कुनै संस्थालाई, अर्को प्राइभेट कम्पनीलाई छाप्ने दिएको छ। त्यसरी छापाइ ढिला भएको कारणले यहाँ पुगिसकेको छैन।
हजुर, हाम्रो अप्सनल म्याथ र इकोनोमिक्स आएको छ। अहिले कतिजना विद्यार्थी पढ्ने भनेर फिक्स्ड नहुन सकेको कारणले।
हुम्लामा समयमा पाठ्यपुस्तक नपुग्नु सधैँको समस्या हो। तिनै तहका जनप्रतिनिधि तथा सरकारी अधिकारीहरूले हरेक वर्ष शैक्षिक सत्रको सुरुमै पाठ्यपुस्तक पुर्याउने प्रतिबद्धता जनाए पनि कार्यान्वयन भने हुन सकेको छैन। हुम्लामा मात्र होइन, कर्णालीका उच्च पहाडी तथा हिमाली जिल्लामा समयमै पाठ्यपुस्तक नपाउने समस्या छ। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको। दुर्गममा उडान गर्ने जहाजको संख्या घट्दै गएको अवस्थामा ट्रङ्क रुट अर्थात् सुगम क्षेत्रमा उड्ने जहाजको संख्या भने बढेको छ। सुगममा यात्रुको संख्या धेरै हुने र नाफा पनि बढी कमाउन पाइने भएकाले वायु सेवा कम्पनीहरूले जहाज थपेका हुन्। पछिल्लो एक वर्षमा 3वटा वायु सेवा कम्पनीले 5वटा नयाँ जहाज थप गरेका छन्, जसमा बुद्धले 1, यतिले 2 र श्रीले 2वटा जहाज भित्र्याएका हुन्। बुद्ध र यतिले ATR 72 विमान ल्याएका छन् भने श्रीले 80 सिट क्षमताका नयाँ सिरिजका बम्बार्डियर जहाज ल्याएको हो। जहाजको संख्या थपिँदा वायु सेवा क्षेत्र थप बलियो र विश्वसनीय हुने दावी नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको छ।
वायुसेवा कम्पनीलाई पनि कुनै जहाजहरू टेक्निकल भयो हैन, कुनै जहाजहरू तपाईँको चाहिँ केही कारणले गर्दा बिग्रियो भनेपछि त्यसको एज अ ब्याकअपको रूपमा चाहिँ प्यासेन्जरको उडानको समयमा कम्प्रोमाइज गर्न नपर्ने गरी चाहिँ तपाईँको चाहिँ उनीहरूले आफ्नो यात्रुलाई चाहिँ टाइममै गन्तव्यमा पुर्याउने भएकोले गर्दा यो कमर्सियल्ली र आर्थिक रूपमा र प्यासेन्जरको पोइन्ट अफ भ्यूबाट पनि वायुयानहरूको चाहिँ जुन तपाईँको चाहिँ सङ्ख्याहरू थपिनु भनेको यो भनेको पोजिटिभ सङ्केत हो।
सरकारी वायु सेवा कम्पनी नेपाल वायु सेवा निगमले भने जहाज थप्न सकेको छैन। श्री एयरलाइन्सले 2वटा नयाँ जहाज मार्फत अबको केही दिनमै सुर्खेत, तुमलिङटार, भरतपुर लगायतका गन्तव्यमा उडान गर्ने तयारी थालेको छ।
अब हामीले निकट भविष्यमा कसो भने यो दुईवटा जहाज थप्न साथ नयाँ नयाँ सेक्टरमा जाने भनेर हाम्रो चाहिँ योजना छ। अब जस्तै हामीले भरतपुर र तुमलिङटार हामीले सुरु गर्न खोजिरहेको छौँ, किनभने दुवै सेक्टर भनेको टुरिस्ट सेक्टर हो होइन। अनि त्यहाँ कम जहाजहरू मात्रै छ अहिले एभाइलेबल होइन, 42 सिटर मात्र छ। हामीले त्यहाँ 80 सिटर बाट उडान गरेर सकेसम्म चाहिँ त्यहाँको यात्रुहरूलाई चाहिँ सुविधा होस् भन्ने चाहिँ हामीले चाहन्छौँ।
अहिले सुगम क्षेत्रमा उडान गर्ने बुद्धसँग 17, श्रीसँग 10, यतिसँग 7 र सौरी एयरलाइन्ससँग 3वटा जहाज छन्। हरेक वर्ष हवाई यात्रुको संख्या 10 देखि 12% बढ्दै गएको छ। सन् 2023मा 80 लाखले आन्तरिक यात्रा गरेकोमा यो वर्ष 85 लाख पुग्ने अनुमान नागरिक उड्डयन प्राधिकरणको छ। आगामी वैशाखमा काठमाडौँमा हुने लगानी सम्मेलनमा बेलायतबाट उच्चस्तरीय लगानीकर्ताको टोली आउने भएको छ।
नेपालका लागि बेलायतका राजदूत रब फेनले आज अर्थमन्त्री वर्षमान पुनलाई भेटेर बेलायती लगानीकर्ता सम्मेलनमा आउन इच्छुक रहेको जानकारी दिएका हुन्। राजदूत फेनले नेपालले वैदेशिक लगानी मैत्री वातावरण बनाउँदै गएको भन्दै प्रशंसा गरे। उनले दोहोरो कर प्रणाली सम्बन्धी नीतिबारे अन्तर्राष्ट्रिय समुदायलाई प्रश्न पार्न समेत अर्थमन्त्रीलाई सुझाव दिए। राजदूत फेनले लगानी सम्मेलन सफल पार्न आफूहरूले अन्य मुलुकका काठमाडौँसहित नियोग प्रमुखहरूसँग पनि छलफल र समन्वय गरिरहेको समेत जानकारी दिए। गाई वस्तुको गोबरबाट मल बन्छ, गुइठा बनाइन्छ। तर जनकपुर धामको एक परिवारले भने गाईको गोबरलाई कलाकारिताको एक माध्यम बनाएको छ। गोबरमा बनाइएको कलाकारिताले अहिले निकै चर्चा पाएको छ। विशेष गरी विभिन्न खाले महोत्सव र मेला हेर्न आउनेलाई गोबरबाट बनाइएका कलाकारिताका सामानले लोभ्याउने गरेको छ।
महोत्तरीको पिपरा गाउँपालिका दनौलीका 47 वर्षीय अमरेन्द्र कुमार ठाकुर गाई गोबरका सरसामान बनाउन निकै व्यस्त छन्। सामान्यतया गाईबस्तुको गोबर मलको रूपमा प्रयोग वा गुइठा बनाएर खाना पकाउने काममा प्रयोग हुँदै आए पनि ठाकुरले आकर्षित विभिन्न सामग्री बनाउन थालेका हुन्। कलात्मक सामग्रीले बजार पाएपछि ठाकुरलाई पुरै परिवारको सहयोग छ।
गोबरलाई पहिले सुकाएर अलिक सानो सानो टुक्रा बनाउँछु गुइठा जस्तो, अनि त्यसपछि त्यसलाई मिक्सचरमा पिसेर त्यो पाउडरसँग हल्का माटो मिलाइन्छ चिप्लो बनाउनलाई र एउटा जडीबुटी मिलाउँछु, त्यो मिसाएर त्यो तयार पार्छु।
ठाकुरले बनाएको यी सामग्रीहरूलाई झट्ट हेर्दा कागज, काठ वा माटोको कलाकारितामा मिथिला चित्रकला कोरिएको अनुमान गरिन्छ। तर यी सबैभन्दा फरक गाईको गोबरलाई प्रयोग गरिएको कलाकारिता हो। गाईको गोबरलाई विभिन्न कलात्मक आकार दिएर बनाइएका सरसामानहरू जति नै लोभ लाग्दा छन् त्यति नै यी सामग्रीहरू वातावरण मैत्री पनि छन्। रङ्गीचङ्गी आकर्षक रङहरूले सजिएका र मिथिला चित्रकला कोरिएका थरीथरीका घर सजाउने सौन्दर्यका साधन लगायतका सरसामानहरूले जो कोहीलाई आकर्षित गर्छ।
माछा भयो, यो कछुवा भयो, आइटमहरू विधि पनि भयो हामीहरूमा कुनै चिजमा। आ कति बलियो पनि मैले हेरेँ त कति बलियो लाग्छ, कति आकर्षित लाग्छ कि त जस्तै पेन्टिङ त्यस्तै यो गोबरको पनि हामीहरूलाई हेर्दा एकदम राम्रो लाग्यो।
पहिले हामी सोचेकै थिएन, पहिले देखेकै थिएन। त्यो अहिले हेर्दाखेरि यो सजावटहरू घरमा पनि सजावट हुन्छ।
गोबरले यस्तो चिज पनि बन्न सक्छ मलाई थाहा थिएन पहिला। अनि उहाँलाई हेरेपछि मलाई धेरै खुसी लाग्यो कि हाम्रो गौशालाहरू पनि हामी सुरक्षित भयो।
अढाई दशक अघि इँटा भट्टा सञ्चालन गरेका ठाकुरलाई धेरै नै घाटा भयो। साहु महाजनको ऋण चुक्ता गर्न 5 बिघाभन्दा बढी पुर्खेली सम्पत्ति बेच्नु पर्यो। आफैले पालेको दुईवटा गाईको गोबरले कलात्मक सामग्री बनाएर बेच्न थालेपछि छोराछोरीको शिक्षा दीक्षाका साथै अहिले घर परिवारको जीवन निर्वाह भएको छ।
सब रङ्गके सामान बनल। अपनेके गोबर है से नहि रह पबै छै, किछु ने किछु बनबिते रहली, किछु ने किछु जाइते रहल। तऽ बुझल जाउ एहिसँ हमरा तऽ फायदा है ने, बनऽ लगली तऽ बुझियौ हमरा घर चलि रहल है, सेहे बुझल जाउ ने।
सानै उमेरदेखि मिथिला चित्रकला बनाउन रुचाउने ठाकुरलाई गाउँ घरमै पाउने सरसामानहरूलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने सोच थियो। कोरोना महामारीका बेला लकडाउनको समयमा केही काम नपाएर मोबाइल फोन चलाउने गर्थे। त्यसै क्रममा गोबरलाई कसरी कलात्मक आकृति दिन सकिन्छ भन्ने भिडियोहरू हेरेर प्रेरित भएका अमरेन्द्र कुमार ठाकुर गोबरमा कलाकारिता देखाउन सफल भएका हुन्। पूर्ण जैविक सामग्री रहेका कारण बाहिरबाट पनि अर्डर आउन थालेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, दनौली, महोत्तरी।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सरकारले पटक पटक घोषणा गरेको पुरस्कार रकम अझै पूर्ण रूपमा पाउन नसकेको गुनासो गरेका छन्। भारतको प्रादेशिक टोली बडोदा र गुजरातसँगको सिरिज तथा एसएससी प्रिमियर कप खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई कार्यक्रममा उनले पुरस्कार रकमको पूर्ण भुक्तानी नपाएको गुनासो गरेका हुन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ समेत सहभागी कार्यक्रममा उनले रकम भुक्तानी सहित खेलाडीले भोगिरहेका समस्या समाधानका लागि आग्रह गरे।
एउटा रिक्वेस्ट छ हाम्रो। सो सरकारले चाहिँ हामी सबैलाई रिवार्डको रूपमा सर्टेन एमाउन्ट तोक्नु भएको थियो, बट स्टिल 50-60% मात्र अहिलेसम्म हामीले रिसिभ गरेछौँ होइन। अनि त्यसपछि चाहिँ T20 world cup क्वालिफायरमा पनि उहाँहरूले अहिलेसम्म घोषणा गर्नुभएको छैन, but still almost 1 month बाँकी छ वर्ल्ड कप खेल्न जानलाई। सो I believe हजुरले यसमा हेर्नुहुन्छ भनेर विश्वास छ मलाई।
मन्त्री श्रेष्ठले भने आफूले कुनै आश्वासन नबाँड्ने बताउँदै कानुनी तथा नीतिगत अस्पष्टताका कारण खेलाडीहरूले पूर्व घोषित रकम पाउन नसकेको उल्लेख गरे।
यहाँ मात्र होइन कि अरू खेलको पनि त्यो कुराहरू स्टक भएको। अनि हिजो भर्खरै हामीले चाहिँ त्यो प्रोसेसलाई अगाडि बढाइदिने। म आश्वासनहरू चाहिँ त्यसरी तपाईँहरूलाई फेरि त्यो किन भन्दा कहिलेकाहीँ कसो हुन्छ, त्यो छिटो पाउने भन्ने चिज नपाउँदाखेरि मनै मरिसकेका पनि हुन्छ क्या। बट यो सबै चिज चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा देशको त्यो होल डेभलपमेन्टमा भइरहेको त्यो पोलिटिकल ग्लिचेसहरूको कुरा हो, तर यसलाई हामीलाई आजको दिनसम्म रोकेको छैन।
नेपालले चैतको 18 देखि 23 गतेसम्म भारतमा फ्रेन्डसिप कप खेल्ने तालिका छ। प्रिमियर कपको तयारी स्वरूप नेपाली टोली 4 खेल खेलेर उतैबाट ओमान भ्रमणमा निस्किनेछ। अघिल्लो पटक नेपालमा सम्पन्न प्रिमियर कपको फाइनलमा युएईलाई पराजित गरेको नेपाल साबिक विजेता समेत हो। नेपाली टिमलाई उपाधि रक्षा गर्दै T20I Asia कपमा स्थान बनाउनु पर्ने चुनौती छ।
Also creates a good platform for us to go into ACC Premier Cup, where one of the press had already questioned us last time that we are defending champions. I like that. So to go there as defending champions and to build our story in an unknown place, because for me, I've never been to Oman, players have been there, so it's exciting as well. We have the mentality of walking to the unknowns with a lot of excitement, and that is what we're going to do.
नेपालले प्रिमियर कप अन्तर्गत चैत 30 गते मलेसियासँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै वैशाख 1 गते कतार, 3 गते हङकङ र 5 गते साउदी अरेबियासँग प्रतिस्पर्धा गर्ने तालिका छ। नेपाली टिम आजै भारत प्रस्थान गरिसकेको छ। बागमती प्रदेश जितविहीन हुँदै इन्डो नेपाल T20 च्याम्पियनसिपबाट बाहिरिएको छ। आज सम्पन्न लीग चरणको आफ्नो अन्तिम खेलमा मध्य प्रदेशसँग 7 विकेटले पराजित हुँदै बागमती प्रतियोगिताबाट बाहिरिएको हो। मध्य प्रदेश भने 6 टोली सहभागी प्रतियोगिताको चौथो स्थानमा रहँदै semifinal प्रवेश गरेको छ।
All the lineups have been confirmed in the semi-final with two teams from India, Taltala Institute Kolkata and PSN Lucknow, topping the groups along with the Nepali side, Sudur Paschim Province and Madhesh Province.
चितवनस्थित गौतम बुद्ध क्रिकेट रंगशालाको नमुना मैदानमा वर्षाका कारण ढिला सुरु भएको खेल 8 ओभरमा छुट्याइएको थियो। मधेसले toss जितेर फिल्डिङ गर्ने निर्णय गरेपछि सुरुवातमा ब्याटिङ गरेको बागमतीले निर्धारित 8 ओभरमा 5 wicket गुमाउँदै 74 रनको योगफल तयार पारेको थियो।
It will be an interesting day tomorrow. Meanwhile, you can enjoy the highlight of the 8 overs match here at Gautam Buddha International Cricket Stadium, Bagmati Province versus Madhesh Province.
उसका लागि opener Ishan पाण्डेले 26 र रोशन विकले अभिजित 19 रन बनाउनु बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्।
After this highlight, we'll be shortly back for the second game between
बागमतीलाई रोक्न मधेसका प्रतीप यादवले 3 तथा विशाल पटेलले 1 विकेट लिए। जवाफमा मधेसले 75 रनको लक्ष्य निर्धारित ओभरमा 5 बल बाँकी रहँदै 3 विकेट गुमाएर पूरा गर्यो। पहिलो विकेटको रूपमा साहिल पटेल र रोहन विकले 4 ओभरमा 42 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाए। रोहन 9 रन बनाएर ईशान पाण्डेको शिकार भए। साहिलले सर्वाधिक 43 रनको योगदान दिए। अभिषेक तिवारी 10 रन र कप्तान राहुल मण्डल र 2 रनमा अभिजित रहँदै मधेसलाई जित दिलाए। बागमतीका लागि ईशानले 2 तथा कप्तान राम नरेश गिरीले 1 विकेट लिए पनि टिमको हार टार्न सकेनन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।